एनसेलको सेयर खरिद बिक्रीको अभिलेखीकरण नगर्न अदालतको आदेश। एनसेल प्रकरणको छानबिनका लागि खबरदारी आवश्यक छ, महामन्त्री थापाको उद्घोष। प्रधानमन्त्री भन्छन्, एक वर्ष यही सरकारले निरन्तरता पाउँछ, के के गर्छु हेर्दै जानुहोला। देशमा सरकार छ, काम लाग्ने छैन, ओलीको भनाई। पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश जाने बाटो दिएर लिम्पियाधुरा, लिपुलेक र कालापानीको जमिन दिने सहमति गरेको लगाए गम्भीर आरोप। एनसेलको सेयर खरिद बिक्री विवादबारे आजैदेखि छानबिन थाल्छौं, संयोजक शर्माको भनाई। घरेलु मदिरा ब्रान्डिङ र गाँजा खेतीको लागि कानूनी मस्यौदा तयार भएको छ, मुख्यमन्त्री पाण्डेले भने। राष्ट्रपतिले आफै तिर्छु भनेको 55 लाख अर्थ मन्त्रालयबाट निकास, अधिवक्ता गिरी मुद्दा लड्दै। राष्ट्रिय जनसंघर्ष मोर्चा नेपालद्वारा 15 बुँदे माग सार्वजनिक, पूरा नभए जनआन्दोलन गर्ने चेतावनी। कर्मचारी आवश्यकताको पर्चा बाँड्नेलाई काठमाडौँ महानगरले तिरायो 5000 जरिवाना। प्रकाश ढकाल मृत्यु प्रकरणमा बस चालक सहित 4 जना पक्राउ। एक बोतल पानी 40 रुपैयाँमा बेचेपछि 10,000 जरिवाना। ऋणीको धम्कीप्रति मेगा ब्याङ्कले भन्यो, नियम उल्लङ्घन गर्दै गलत आरोप लगाइयो। ढुङ्गे धारामा दुर्घटना भएको विषयमा पीडित र यातायात समितिबीच झगडा। सुदूरपश्चिम महोत्सवको तयारी पूरा, प्रधानमन्त्रीले उद्घाटन गर्ने। जापानका प्रधानमन्त्री किसिदाले सत्तारूढ दलको नेताबाट राजीनामा दिने। आज मौसम देशभर बदलिरहने, कोशी प्रदेश र तराईका एक दुई ठाउँमा वर्षाको सम्भावना। र अन्त्यमा जाडोमा मेथीको सागको फाइदा के के हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। एनसेल सेयर खरिद बिक्रीको अभिलेखीकरण नगर्न अदालतको आदेश। एनसेल प्रकरणको छानबिनका लागि खबरदारी आवश्यक छ, महामन्त्री थापाको उद्घोष। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अभिलेखीकरण नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। विपक्षी बनाइएका कम्पनी रजिस्टरको कार्यालयको नाममा सेयरको अभिलेखीकरण नगर्न आपतकालीन आन्तरिम आदेश जारी गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश पुरुषोत्तम प्रसाद ढकालको इजलासले विपक्षी कम्पनी रजिस्टरको कार्यालयको नाममा आपतकालीन आन्तरिम आदेश जारी गरेको हो। गोकुल बहादुर रोकायाले दायर गरेको रिटमा एनसेलको सेयर खरिद बिक्री भएको भए पनि त्यस्तो खरिद बिक्रीको अभिलेखीकरण र सेयर नामसारी नगर्न आपतकालीन आन्तरिम आदेश जारी गरेको हो। यसअघि यिनै निवेदक रोकाएले दायर गरेको एनसेलको सेयर बिक्री सम्बन्धी रिटमा अदालतले आगामी मक्सिर 25 गतेका लागि आन्तरिम आदेश छलफलका लागि बोलाएको थियो। यस रिटमा पनि मक्सिर 25 गतेसम्मका लागि आपतकालीन आन्तरिम आदेश जारी गर्दै आन्तरिम आदेशको निरन्तरताका लागि छलफलमा बोलाइएको छ। उच्च अदालत पाटनको यो आदेशसँगै एनसेलको सेयर बिक्री भइसकेको भए पनि अब तत्कालै सेयर नामसारी नहुने भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एनसेल खरिद बिक्री प्रकरणको छानबिनका लागि सशक्त खबरदारी आवश्यक रहेको बताएका छन्। एनसेलको खरिद बिक्रीसँग जोडिएका सार्वजनिक भएका विषय हेर्दा प्रथम दृष्टिमा ठूलो अनियमितता भएको सहजै अनुमान लगाउन सकिने उनको भनाइ छ। सामाजिक सञ्जालमा लेखेका छन् उनले तत्कालै यो प्रकरणमा विभिन्न तहबाट प्रश्न उठेकै छन्। संसदीय समितिमा गठबन्धन दलका बैठकमा पार्टीभित्र बाहिर सबैतिर सरकारले समिति बनाएको छ भने सार्वजनिक लेखा समितिले समग्र प्रक्रियामा अनुसन्धान गर्नुपर्ने देखिएकाले यो पूरा नहुन्जेल सेयर बिक्रीको प्रक्रियालाई रोक्न निर्देशन दिएको छ। तर समितिले भन्यो सबै ठिक हुन्छ भन्ने अवस्था छैन। कानूनको छिद्र दुरुपयोग गरेर खरिद बिक्री गरेको प्रष्ट देखिएको भन्दै यसमा बदनियत रहेको उनको भनाइ छ। किनकि पहिला पनि पटक पटक यस्तो गरेका छन्। राजनीतिक र प्रशासनिक नेतृत्व मध्ये कसैको साथ र आश्वासन नपाइकन यत्रो अनियमितताको हिम्मत आउँदैन, जसको आडमा यो भएको छ र जो प्रत्यक्ष संलग्न छन् अहिले हुने छानबिन प्रभावित गर्न उनीहरू लाग्नेछन्, उनले भनेका छन्। एनसेल प्रकरणको छानबिन प्रभावित पार्न खोज्नेहरूलाई असफल बनाउने सबैले प्रतिरोध गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। यो प्रकरणमा जो जहाँ बसेर प्रतिरोध गरिरहेका छौं, हाम्रो प्रयासलाई एकीकृत बनाउने हो। जसरी विगतमा प्रतिरोध गरेका थियौं, कोहीले सरकार भित्रबाटै, कोहीले संसदमा, कोहीले सडकबाट, उनको भनाइ छ। यस्तै उनले एनसेल प्रकरणमा छानबिन समिति बनाउने र सामसुम पार्न नदिन हर क्षण सचेत र चनाखो हुनु जरुरी रहेको बताएका छन्। हरेक पटक अनेकन भ्रष्टाचार र आर्थिक अनियमितताका काण्ड सार्वजनिक हुन्छन्, दबाव हुन्छ, छानबिनको प्रयास हुन्छ अनि विभिन्न दृश्य अदृश्य साँठगाँठमा प्रकरणलाई सामसुम पार्ने प्रयास हुन्छ। त्यस्तो हुन नदिन निरन्तर खबरदारी गरौं, महामन्त्री थापाले भनेका छन्। यस्तै यो प्रकरणमा जोसुकै जुनसुकै तह, ओहदा र पार्टीको जस्तोसुकै प्रभावशाली व्यक्ति संलग्न भएको भए पनि छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको एक वर्ष विकासको मोडालिटी र आर्थिक समृद्धिमा सरकारको ध्यान केन्द्रित हुने बताएका छन्। बिहिबार तारकेश्वर नगरपालिका स्तरीय पार्टीको प्रशिक्षण कार्यक्रममा उनले एक वर्ष वर्तमान सरकारले निरन्तरता पाउँदा विकासको मोडालिटी र बजेटको विषयमा बेग्लै तरिकाले प्रस्तुत गरेको जिकिर पनि गरेका छन्। आगामी एक वर्ष पनि यही सरकारले निरन्तरता पाउँछ, प्रचण्डको भनाई उद्धृत गर्दै प्रशिक्षणमा सहभागी एक नेताले भने, आगामी आर्थिक वर्ष सरकार विकासको मोडालिटीमा सरकारले ध्यान केन्द्रित गर्छ। अब म के के गर्छु हेर्दै जानुहोला। यस्तै प्रशिक्षण कार्यक्रममा कार्यकर्ताहरूको उल्लेखनीय उपस्थिति देखेर होसिएका प्रचण्डले यही रफ्तारमा विचार र कार्यशैलीको हिसाबले लिड गर्न सके 2084 अघि नगरपालिका पार्टीको कब्जामा आउने दावी गरे। पहिलो पटक उपस्थित भएको यस कार्यक्रममा कार्यकर्ताहरूको उपस्थिति, उत्साह र आत्मविश्वास देख्दा म निकै खुसी भएको छु। आगामी दिनमा अभियानलाई निरन्तरता दिन सक्यौं, विचार र कार्यशैलीको हिसाबले लिड गर्न सक्यौं भने 2084 नपुग्दै यो तारकेश्वर नगरपालिका पार्टीको निमन्त्रणामा लिने विश्वास व्यक्त गर्छु, उनले भनेका छन्। करिब डेढ घण्टा प्रशिक्षण दिएका उनले सरकारले गरेको काम, अभियानको उद्देश्य, पार्टीको आगामी योजना र कार्यक्रमबारे धारणा राखेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशमा सरकारको कुनै काम नरहेको टिप्पणी गरेका छन्। एमालेको संकल्प यात्राको क्रममा पर्वतको जनसभालाई सम्बोधन गर्दै उनले सरकार काम बिगार्ने खालको भएको बताएका हुन्। देशमा एउटा सरकार त छ, सरकार छ, तर काम लाग्ने छैन, काम बिगार्ने छ, उनले भनेका छन्। उत्तरबाट बाटो खोल्यो, प्रयोग गर्ने आँट गर्दैन, हामी नक्सा छाप्यौं, कार्यान्वयन गर्न सक्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बंगलादेश जाने बाटो दिएर लिम्पियाधुरा, लिपुलेक र कालापानीको जमिन दिने सहमति गरेको गम्भीर आरोप पनि लगाएका छन्। बंगलादेश जाने बाटो दिए जमिन छोड्छौं भन्छन्, लिम्पियाधुरा, कालापानी, लिपुलेक हाम्रो हो, बंगलादेश जाने बाटो पाइसकेका छौं, उनले थपे। बंगलादेश जाने बाटो पाए कालापानी लिम्पियाधुरा सम्झौता गरेर छोडिदिन सक्छौं भन्ने हिम्मत कहाँबाट आयो, त्यो अधिकार कसले दियो? सरकारले सहयोग लिने आँट नगरेको ओलीको भनाइ छ। एउटासँग मिल्छ अर्कोलाई दिन्छु भन्छ, सहयोग लिने आँट गर्न सक्दैन उनी भन्छन्। रकम दिन्छु भन्छ, 57 अर्ब दिन्छु भनेको छ। चीन जाँदा व्यापारिक कम्पनीसँग घुमेर आए, सरकारबाट छुट्टी लिएर व्यापारिक कम्पनीसँग मिलेर बसे, त्यसपछि 35 क्विन्टल सुन नेपाल आयो, त्यसपछि 1 क्विन्टल आयो, उनको भनाइ छ। भूकम्प पीडितको पक्षमा सरकारले काम गर्न नसकेको आरोप पनि लगाएका छन्। सरकार किन चाहियो? जाजरकोट र रुकुम पश्चिममा जनताका पीडा हेर्न सक्दैन, सुन्दैन, अस्थायी आवास बनाएको दिएको छैन, उनी भन्छन्। हामीले खटाएका स्वयंसेवकले 823 घर बनाइदिँदा सरकार पैसा जम्मा गरेर बसेको छ, उनले भने। काम तपाईहरू गर्नुहोस्, रकम सरकारले दिन्छ भन्न पनि सक्दैन। हामीले 502वटा घरबाट भग्नावेश झिकिदिएका छौं। उनले नेपाल असफल राष्ट्र घोषित हुन लागेको पनि बताएका छन्। नेपालको अस्तित्व संकटमा पर्न दिनु हुँदैन, यो देशमा नेकपा एमाले छ, यस्ता चीज हुन दिनु हुँदैन, उनले भनेका छन्। प्रतिगामी शक्ति छटपट गर्न थालेको देखिएको छ। राजतन्त्रको सबैभन्दा निरङ्कुश कालमा संघर्ष गरेर जेल नेल खपेर अनेक गरेर जनताले राजतन्त्र फ्याँकेका छन्। 2065 साल फेरि आउँछ र उनले प्रश्न गरेका छन्। त्यो सम्भव छैन 2065 साल फर्कन, उनको भनाइरहेको छ। सरकारले एनसेलको सेयर खरिद बिक्री विवादबारे छानबिन गर्न गठन गरेको समितिका संयोजक टंकमणि शर्मा दंगालले आजैदेखि छानबिनको काम अघि बढाउने बताएका छन्। मन्त्री परिषदको बैठकले छानबिन समिति गठन गरे लगत्तै सिंहदरबार पुगेका संयोजक दंगालले सरकारले दिएको निर्धारित समयभित्र काम सम्पन्न गर्नका लागि समितिले आजैदेखि काम अघि बढाउने बताएका छन्। उनले भने, सरकारले महत्वपूर्ण र गम्भीर विषयमा छानबिनका लागि जिम्मेवारी दिएको छ। निर्धारित समयभित्र छानबिनको काम सम्पन्न गर्नका लागि आजैदेखि काम सुरु गर्दैछौँ। म अहिले सिंहदरबार आइसकेको छु। आज समितिको कार्यालय व्यवस्थापन लगायत काम अघि बढाउने प्रक्रियाको बारेमा समितिका साथीहरूसँग छलफल गर्दैछु। उनले भने, सरकार तथा समितिका साथीहरूसँग सहकार्य गरेर निष्पक्ष ढंगले छानबिन प्रक्रिया पूरा गर्छु। मन्त्री परिषदको बैठकले समितिलाई यानसेलको सेयर खरिद बिक्री विवादबारे अध्ययन गरी एक महिनाभित्र प्रतिवेदन बुझाउन समय दिएको छ। पूर्व महालेखा परीक्षक शर्माको संयोजकत्वमा नेपाल सरकारका सचिव फणिन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार साके, अध्यक्ष सुजन कुमार काफले सदस्य रहेका छन्। नेपालमा सञ्चालित दूरसञ्चार सेवा एनसेल आजियाटाले सतीशलाल आचार्य सञ्चालक रहेको युके कम्पनीलाई 80% सेयर बिक्री गरेको खुलेपछि विवाद उत्पन्न भएको छ। 6 अर्बमा सेयर बिक्री भएको भनिए पनि 500 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 66 अर्ब हाराहारीमा बिक्री भएको कुरा आएपछि संसदीय समितिहरू तथा सरकारले यो विषयमा चासो दिएको छ। गण्डकी प्रदेश सरकारले घरेलु मदिरा ब्रान्डिङ र गाँजा खेतीको कानूनी मस्यौदा तयार गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दुवै व्यवस्थाका लागि मस्यौदा तयार भइसकेको बताएका छन्। गाँजा लागू पदार्थ मात्रै होइन, यो औषधिजन्य पदार्थ पनि हो, उद्योगजन्य पदार्थ पनि हो। उनले भने, यसैलाई टेकेर खुल्ला गर्न कानून बनाउँदैछौँ। हामीलाई चिन्ता छ कि दुरुपयोग नहोस्। कानून बनाउने बेलैमा हामी सचेत हुन्छौँ। पोखरामा सुरु भएको राष्ट्रिय औद्योगिक व्यापार मेलाको बिहिबार उद्घाटन गर्दै पाण्डेले बाँझा जमिनलाई उपयोग गर्न सरकार गम्भीर भएर लागेको सुनाएका छन्। उनले कानूनको मस्यौदा तयार भइसकेको बताएका छन्। सरकारवाला निकायसँग अन्तिम छलफल गर्छौं, अब आउने संसद अधिवेशनमा टेबुल गर्छौं। उनले भने, दुवै एजेन्डा सरकारले चालु वर्षको नीति कार्यक्रममा समेटेको थियो। उनले व्यवसायमा ब्याङ्कहरूको दादागिरी बढी भएको आरोप लगाएका छन्। ब्याङ्कहरूको चर्को ब्याजदरको मारमा व्यवसाय छन्। उनले भने, ब्याङ्कका दादागिरी स्वीकार्नु पर्ने बाध्यता छ। यसको सहजीकरणमा प्रदेशले सहयोग गर्छ। प्रदेश सरकारले पर्यटनलाई पहिलो प्राथमिकता दिएको पाण्डेको भनाइ छ। केही कानूनका कारण काममा समस्या परेको टिप्पणी पाण्डेको रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गएको आफ्नो उपचार खर्च दिने सरकारको निर्णयको बचाउ गरेका छन्। उनले सर्वोच्च अदालतमा आफूलाई उपचार खर्च दिने गरी अर्थ मन्त्रालयले गरेको निर्णय विरुद्ध अधिवक्ता विष्णु कुमार गिरीले दर्ता गराएको रिट निवेदनमा लिखित जवाब पेश गर्दै राष्ट्रपति तथा उपराष्ट्रपतिले उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्ने कानूनी व्यवस्था रहेको उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रपति कार्यालयका तर्फबाट संयुक्त रूपमा लिखित जवाब पेश गर्दै राष्ट्रपति कार्यालयका सचिव दिल्ली राम शर्माले राष्ट्रपति कार्यालयबाट भने उपचार खर्च भुक्तानी नभएको बताएका छन्। अर्थ मन्त्रालयले भने मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपतिको उपचार खर्च परराष्ट्र मन्त्रालयको नाममा निकासा गरिसकेको बताइएको छ। अर्थका सचिव डाक्टर कृष्ण हरि पुष्करले सर्वोच्च अदालतमा पठाएको लिखित जवाफमा उनले यस्तो बताएका हुन्। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐन 2074मा राष्ट्रपतिको उपचार नेपालमा हुन नसकेमा विदेशमा गई उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्नेछ भनी उल्लेख भएको बताइएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्य परीक्षण गर्ने क्रममा चिकित्सकहरूको अत्याधुनिक उपकरणयुक्त सुविधा सम्पन्न अस्पतालमा स्वास्थ्य परीक्षण गर्न दिएको सुझाव अनुसार त्रिवी शिक्षण अस्पतालको मिति 2080 वैशाख 6 गतेको रिफरेन्स लेटरका आधारमा भारतमा उपचार गर्न लगिएको भन्ने कुरा जवाफमा उल्लेख छ। शोभाराज थापा नेतृत्वको राष्ट्रिय जनसंघर्ष मोर्चा नेपालले अहिले देश भ्रष्ट प्रणालीतर्फ अघि बढिरहेको भन्दै यसलाई परिवर्तन गर्न सबै प्रजातन्त्रवादी र राष्ट्रवादीहरू एक भएर आन्दोलनमा होमिनुपर्ने आवश्यकता औंलाइएको छ। मोर्चाले विभिन्न 15 बुँदे माग समेत अघि सारेको छ। पत्रकार सम्मेलन गर्दै 15 बुँदे माग 35 दिनभित्र पूरा नगरिए जनआन्दोलन र जनसंघर्षको बाटो अपनाउन बाध्य हुने चेतावनी समेत दिएको छ। मोर्चाले अघि सारेको मागहरूमा संवैधानिक राजसंस्था कायम गर्नुपर्ने, जनतान्त्रिक दलीय व्यवस्था कायम गर्नुपर्ने, वैदिक सनातन धर्मको रक्षा गर्दै धार्मिक सापेक्षता राष्ट्र कायम गर्नुपर्ने, संघीयता र प्रदेश खारेज गरी राज्य पुनः सञ्चालन गर्नुपर्ने, स्वतन्त्र परराष्ट्र नीति कायम गर्दै विभिन्न कालखण्डमा गरिएका असमान शान्ति तथा सम्झौता खारेज गरी नेपाल र नेपालीको हितमा हुने गरी पुनः शान्ति तथा सम्झौता गर्नुपर्ने रहेका छन्। यस्तै अन्य मागहरूमा पूर्ण प्रेस स्वतन्त्रता कायम गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निशुल्क गर्नुपर्ने, एक जिल्ला एक उद्योग र एक घर रोजगारीको व्यवस्था गर्नुपर्ने, तीन खम्बे अर्थनीति लागू गर्नुपर्ने, लघुवित्त र बैंक पीडितहरूको समस्या समाधानका लागि 2072 यताका लिलाम गरिएका घर जग्गा फिर्ता गराई उचित समाधान गर्नुपर्ने, मिटर ब्याजी र टोले गुण्डा प्रयोग गरी चर्को ब्याजदरमा पैसा लगाई गरिब जनतालाई गरिएको शोषण बन्द गर्नुपर्ने, राम्रो व्यावसायिक वातावरण बनाउनु पर्ने, जनयुद्ध जनआन्दोलनमा घाइते अङ्गभङ्ग भएका, युद्धमा विस्थापित भएका र अयोग्य बनाइएका पूर्व लडाकुहरू सबैको उचित व्यवस्थापन गर्नुपर्ने रहेका छन्। कर्मचारी आवश्यकता भन्दै पर्चा बाँड्नेलाई काठमाडौँ महानगरपालिकाले 5000 रुपैयाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगर प्रहरीले कलङ्कीमा कर्मचारी आवश्यकताको पर्चा बाँड्दै गरेका सन्देश आले मगरलाई 5000 रुपैयाँ जरिवाना तिराएको हो। पर्चा बाँड्ने र मान्छे ठग्ने साथै सडकमा पर्चा फाली फोहोर गरेको भन्दै महानगरले जरिवाना तिराएको हो। कर्मचारीको आवश्यकता भन्दै सडक पोलहरूमा पर्चा टाँस्ने, सडकमा हिँड्ने मान्छेलाई वितरण गर्ने जस्ता कार्य गरेको पाएपछि महानगर प्रहरीले जरिवाना गरेको हो। काठमाडौँ महानगरले आफ्नो कार्यक्षेत्रभित्र पर्चा पम्पलेट टाँस्ने, बाँड्ने लगायतका कार्यमा रोक लगाएको छ। कानून विपरीत कार्य गरेको पाएपछि जरिवाना गराइएको महानगर प्रहरीले जनाएको छ। गायक, मोडल तथा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युए शाखाका पूर्व सहसचिव प्रकाश ढकालको मृत्यु प्रकरणमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। ढकाल स्याङ्जाबाट काठमाडौँ फर्किने क्रममा बाटोबाट बेपत्ता भएका थिए। उनको गत मक्सिर 3 गते धादिङको कृष्णभीड नजिकै शव फेला परेको थियो। उनको हत्या भएको भन्दै आफन्तले दिएको किटानी जाहेरीको आधारमा प्रहरीले उनी काठमाडौँ आउँदै गरेको बसका चालक साउ र अन्य 2 जनालाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट ढकाल र बसका चालकबीच झगडा हुँदा हत्या भएको देखिएको बताइएको छ। यस घटनामा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। ट्राफिक प्रहरीलाई एक बोतल पानी 40 रुपैयाँमा बेच्नेलाई 10,000 रुपैयाँ जरिवाना गरिएको छ। काठमाडौँ महानगरपालिकाले एक बोतल पानीको 40 रुपैयाँ लिएको भन्दै वडा नम्बर 28 का साजन गोठलाई 10,000 रुपैयाँ जरिवाना गरेको हो। ट्राफिक प्रहरीले महानगरमा उजुरी दिएपछि उनको पसललाई 10,000 रुपैयाँ जरिवाना गराइएको महानगर प्रहरीले जनाएको छ। तोकिएको मूल्यभन्दा बढी लिएको पाएपछि जरिवाना गरिएको महानगरले जनाएको छ। यसअघि एक पानी उद्योगलाई 1 लाख रुपैयाँ जरिवाना गरिएको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले झापाको भिरपाखा रिसोर्ट एन्ड फनपार्क प्रणाली तथा बास्कोटा कृषि तथा पशुपालन प्रणालीका राजेश बास्कोटाले ब्याङ्क विरुद्ध गलत प्रचार गरेको बताइएको छ। ब्याङ्कले एक विज्ञप्ति जारी गर्दै बास्कोटाको दुईवटा कर्जामध्ये एउटा कर्जा पूर्ण रूपमा प्रवाह भइसकेको जनाएको छ। साथै अर्को कर्जा परियोजना आधारित रहेको र आंशिक प्रवाह भएको अवस्थामा कर्जाको शर्त अनुसार ऋणको परियोजनाको प्रगति नभएकाले स्वीकृत गर्दाका शर्त अनुसार नै थप कर्जा नभएको ब्याङ्कले जनाएको छ। राजेश बास्कोटाले ब्याङ्कले स्वीकृत गरे अनुसारको कर्जा 4 महिनासम्म प्रवाह नगरेको किस्ता रकम असुल्नका लागि मात्र कर्जा प्रवाह गरेको राज्यले दिँदै आएको अनुदान रकमबाट वञ्चित गरिएको आरोप लगाएका थिए। उनले ब्याङ्कले व्यवसाय नै बन्द गराएको आरोप लगाउँदै 19 मक्सिरमा फेसबुकमा निवेदन राखेका छन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले गलत नीति व्यवसायको कारण व्यवसाय पूर्ण रूपमा क्षति हुनुका साथै परिवारमा समस्या उत्पन्न गराइएको छ। उनले फेसबुकमा यस्तो बेहोरा लेख्दै धम्कीपूर्ण शब्दहरू पोस्ट गरेका छन्। काठमाडौँको ढुङ्गेधारामा वनस्थलीतर्फ आउँदै गरेको स्कुटरलाई सोही दिशातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा स्कुटरको पछाडि सवार रसुवा घर भएका विशाल लामा छन्। ना 8 ख 3501 नम्बरको ट्रकले ठक्कर दिएको थियो। दुर्घटनापछि क्षतिपूर्ति र चालकलाई कारबाहीको दबाब दिन प्रहरीविद बालाजुमा गएका पीडितका परिवार र यातायात समितिका व्यक्तिहरूको बीचमा झगडा भएको छ। दुई पक्षबीच विवाद हुँदा एकजना माथि पानीको बोतल प्रहार भएको प्रहरीविद बालाजुका एकजना अधिकृतले बताएका छन्। नारायणी यातायात समितिका सदस्यहरू र पीडितहरूको बीचमा सहमति भएको छैन। मृतक 22 वर्षीय विशाल लामा रसुवाको आमा छोदिङ गाउँपालिकाका स्थानीय हुन्। बागमती प्रदेश 02 031 प 4949 नम्बरको स्कुटर 21 वर्षीय अंकित साईले चलाएका थिए। ट्रक चालक मकवानपुर घर भएका 31 वर्षीय कृष्ण गौतमलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। मक्सिर 22 देखि पुस 2 गतेसम्म आयोजना हुने सुदूरपश्चिम महोत्सवको तयारी पूरा भएको छ। कैलाली उद्योग वाणिज्य संघको आयोजनामा हुने महोत्सवको तयारी पूरा भएको हो। 2063 सालदेखि आयोजना हुँदै आएको महोत्सवको 17औं संस्करण हो। शुक्रबार एक कार्यक्रमबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महोत्सवको आज उद्घाटन गर्दैछन्। संघले हिजो पत्रकार सम्मेलन गर्दै सोबारे जानकारी गराएको हो। संघका अध्यक्ष पुष्पराज कुमारले महोत्सवमा कृषि, जडीबुटी, हस्तकला, furniture, automobiles, garment, electrical, hotel र सूचना प्रविधि गरी 400 को हाराहारीमा स्टल रहेको जानकारी दिएको छ। साथै महोत्सव स्थलमा सुदूरपश्चिमका परिकारसहितका खानाका स्टल रहने व्यवस्था गरिएको बताइएको छ। महोत्सवमा थारू र राणा थारू समुदायको संस्कृति जगेर्नाको लागि संग्रहालय सहितको अलग्गै थारू गाउँ नै निर्माण गरिएको छ। 3 करोडको लागतमा आयोजना हुने महोत्सवमा 10 करोड बराबरको कारोबार हुने तथा करिब 6,50,000 जनाले अवलोकन गर्ने अनुमान गरिएको छ। यसै बीचमा महोत्सव उद्घाटनको क्रममा प्रधानमन्त्री प्रचण्डलाई 10 बुँदे मागसहित 10 किलोको माला लगाइदिने आयोजकले जनाएको छ। संघले 21 बुँदे मागसहित सुरु गरेको महोत्सवमा हालसम्म झण्डै 11 माग पूरा भएको तथा पूरा हुने क्रममा रहेकाले 10 बुँदे मागसहित 10 किलोको माला लगाइने संघका महासचिव ओमबहादुर विष्टले जनाएका छन्। महोत्सव अवलोकनका लागि विद्यार्थीका लागि 50, सर्वसाधारणका लागि 100 टिकट दर र फरक क्षमता भएकालाई निशुल्क गरिएको जनाइएको छ। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीमा रहेको आफ्नो पार्टी प्रमुखको पदबाट राजीनामा दिने घोषणा गरेका छन्। राष्ट्रिय समाचार एजेन्सीका अनुसार किसिदाले पार्टीको चौथो ठूलो गुट कोचिकाईको नेताको रूपमा आफ्नो राजीनामा घोषणा गर्ने तयारी गरेका हुन्। यस अघिका प्रधानमन्त्रीहरूले पदमा रहँदा आफ्नो गुटको नेताबाट राजीनामा दिने अभ्यास रहे तापनि किसिदाले भने सन् 2021 अक्टोबरमा प्रधानमन्त्रीको पदभार ग्रहण गरेको भए तापनि गुटको नेताको रूपमा अझै सक्रिय रहेका छैनन्। आज बिहान कोशी प्रदेश र तराईका एक दुई ठाउँमा फटफुट पानी परेको छ। मौसमविद गंगा नगरकोटीका अनुसार बिहानै क्षेत्रका एक दुई ठाउँमा फटफुट पानी परेको हो। अन्य क्षेत्रमा भने बादल लागे पनि पानी परेको छैन। काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँको मौसम बिहानैदेखि धुम्म छ। आज दिनभरि नै मौसम यस्तै रहने सम्भावना रहेको मौसमविद नगरकोटीले जानकारी दिएका छन्। उनका अनुसार पश्चिमी वायुसँगै भारतको छत्तीसगढमा बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण मौसम धुम्म भएको छ। केही ठाउँमा घाम लागे पनि फेरि बादल लाग्ने उनको भनाइ छ। उनका अनुसार आज रातिदेखि भने मौसममा क्रमिक सुधार आउने सम्भावना छ। आजभन्दा भोलिको मौसम खुल्ने मौसमविदको भनाइ छ। समाचारको अन्त्यमा जाडोमा मेथीको सागको फाइदा के के हुन्छ तपाईलाई जानकारी। मौसमी फलफूल सागसब्जी नै शरीरका लागि अनुकूल हुन्छ, किनभने यस्ता फलफूल सागसब्जी त्यही बेला उत्पादन हुन्छ जति बेला हाम्रो शरीरलाई चाहिन्छ। जस्तो कि अहिले मेथीको साग, यो सिजनमा पाइने सागसब्जीमा एक हो मेथीको साग। विभिन्न स्वास्थ्यवर्धक गुणहरूका कारण मेथीको साग अत्यन्त लाभदायक मानिन्छ। धेरैजसो मानिसलाई पेट सम्बन्धी समस्याले हैरान हुन्छ। यसमा कब्जियत र ग्यास्ट्रिक प्रमुख छन्। मेथीको हरियो साग खाँदा तपाईको पाचन तन्त्रले सुचारू रूपमा काम गर्नुको साथै कब्जियत वा ग्यास्ट्रिक जस्ता समस्याबाट छुटकारा दिलाउँछ। घरका वृद्ध वृद्धाहरूले जाडोमा मेथी र ड्राई फ्रुटको लड्डु खाएको तपाईले देख्नु भएको होला। यसको प्रमुख कारण यो हो कि मेथीको सेवनले जोर्नीको दुखाइबाट मुक्ति दिन्छ। यसको बिउ होस् या पात दुवैले जोर्नीको दुखाइलाई समान रूपले हल गर्छन्। मेथीको पात तपाईको कपालका लागि पनि अत्याधिक लाभ प्राप्त हुन्छ। यसको पातलाई पिसेर कपालमा लगाउँदा कपाल कालो, बाक्लो र चमकदार हुन्छ। साथै कपाल झर्न पनि रोकिन्छ। पेटमा किरा परेको बेलामा पनि मेथीले एउटा सटिक औषधिको काम गर्छ। अधिकांश बच्चामा यो समस्या हुन्छ। यस्तोमा मेथीको पातको रस निकालेर बच्चालाई प्रतिदिन एक चम्चा पिलाउनु पर्छ। मेथी रुघाबाट पनि बचाउँछ। यसलाई कुनै न कुनै रूपमा प्रतिदिन सेवन गर्दा रुगाबाट जोगिन सकिन्छ। मधुमेहका रोगीका लागि मेथीको सेवन अत्याधिक लाभदायक हुन्छ। प्रतिदिन मेथीको पातको रस निकालेर पिउँदा सुगर नियन्त्रणमा आउँछ। अनुहारको सुन्दरता बढाउनमा पनि मेथी प्रभावकारी हुन्छ। यसलाई पिसेर अनुहारमा लगाउँदा चमकका साथै ओसिलोपन आउँछ। यसका अलावा त्वचा हुनेहरूका लागि यो अत्यन्त लाभदायी हुन्छ। मेथीको हरियो पातको तरकारीमा प्याज हालेर खाँदा तपाईले रक्तचापको समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। न्यून रक्तचाप हुनेहरूका लागि पनि मेथीको मसलावाला सागले फाइदा पुर्याउँछ। खास गरी अदुवा र गरम मसला यसमा लाभकारी हुन्छन्। मेथीको साग नित्य सेवन गर्दा मुटु सम्बन्धी रोगलाई नजिक आउन दिँदैन। यसले हृदयघातको सम्भावनालाई कम बनाउँछ र तपाईको आफ्नो मुटुलाई पूर्ण रूपमा स्वस्थ राख्न सक्नुहुन्छ। मेथीको साग प्रतिदिन सेवन वा मेथीको दानाको चूर्ण प्रतिदिन खाँदा तपाईको वजन नियन्त्रणमा रहन्छ र बोसोको मात्रा बिस्तारै कम हुन्छ। यदि तपाईलाई बारम्बार पिसाब आउने समस्या छ भने मेथीको पातको रसले तपाईलाई निकै फाइदा पुग्छ। दैनिक यसको सेवनबाट तपाईको समस्या बिल्कुल समाप्त भएर जान्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।